पल शाहको हातमा हत्कडी लाउने होइन कि यी तपाईँको चारजना, यी पाँचजना जुन झोलेहरू यहाँ फटा बदमास राष्ट्रिय घातीहरू जुन यो दुर्गेशको टिमहरू छन्, दुर्गेश छ, यसलाई हत्कडी लाएर चिसो भैँमा अब लडाउनु पर्ने दिन आइसकेको छ। यति कानुनले दिँदैन भने भोलिको दिनमा यी नेपाली जनताले कुनै हालतमा पनि यिनीहरूलाई छोड्दैन। डलरहरू जुन पैसामा बिक्नेहरू, दुई पैसामा तपाईँको बिक्नेहरू, एक कप कफी र एक कप तपाईँको चाहिँ चियामा बिक्ने त्यस्ता व्यक्तित्वले मात्रै पल शाहलाई नराम्रो भन्छ, नत्र भने कोही मानिसले नराम्रो भन्दैन। कुनै पनि बाउले तपाईँको चाहिँ अर्बौँ पैसा दिएर ला फिल्म खेल्नु जा छोरा भनेर पठाएको पक्कै पनि यी व्यक्ति होइन, उहाँ सङ्घर्ष गरेर आएको व्यक्ति हो। पल शाहलाई प्रेम कुनै पनि छैन, यसमा प्रेम छ कि पैसालाई प्रेम गरेको पक्कै पनि यहाँतिर देखिन्छ। जति बेला पनि जे पनि गर्न सक्छ नि तपाईँको साथमा आउनेछ, तर एकछिन पनि तपाईँ नडराउनुहोस्, सत्यको विजय पक्कै पनि एक दिन हुनेछ। त्यो झुटोहरू कहिले टिक्ने छैन। पल शाह गलत थियो भने यो तपाईँको जब बलात्कार भयो त्यही दिन तपाईँको चाहिँ उहाँले गएर ती प्रशासन थियो होला नि त, हो कि भन्नुहोस् त, ती प्रशासन तिनै हस्पिटल गएर तपाईँको चाहिँ गरिन्थ्यो होला नि त, सबै चेक जाँच हुन्थ्यो होला नि त। तर त्यो बेला चाहिँ किन निस्किनु भएन? एक वर्षबाट नै माथि भइसक्यो, कटिसकेपछि अहिले गएर चाहिँ तपाईँको चाहिँ मलाई बलात्कार गर्यो भनेर भनिदिने, यसरी त तपाईँको सारा चाहिँ पुरुषहरू तपाईँको चाहिँ भोलि गएर जेल पस्ने भयो नि त। एउटा महिलालाई केही भइहाल्यो भने तपाईँको महिला यति फटा नै छिन् भने तपाईँको चाहिँ यहाँतिर विभिन्न महिला आयोगदेखि लिएर तपाईँको चाहिँ यहाँतिर माइती नेपालदेखि लिएर विभिन्न खालको संस्थाहरू तपाईँको महिलाको पक्षमा बोलिदिने संस्थाहरू छ, तर यहाँ पुरुषको पक्षमा बोलिदिने तपाईँ कुनै सङ्घ संस्थाहरू देखिनु भयो? आज गएर पुरुषहरू तपाईँको चाहिँ कति पीडित छन् यहाँनिर। गलत गर्छ भने त्यसलाई 24 घन्टाभित्र हत्कडी लाएर तपाईँको चाहिँ उहाँलाई चिसो भैँमा पछार्नुपर्छ। यति होइन भने त्यति गर्नु सकिँदैन भने तपाईँको चाहिँ पछाडि 2-4 वर्ष कटिसकेपछि यसरी कसैलाई फसाउने खालको षड्यन्त्र कसैले पनि गर्नु हुँदैन। कसैले तपाईँको चाहिँ यसरी उकासेर त्यसको पछाडि पैसा आउँछ भनेर त्यसको पछाडि पनि हामी हेर्नु पक्कै पनि हुँदैन। समीक्षा र तपाईँको चाहिँ पल शाहलाई युज गरेर करोडौँ कमाउने र पल शाहको ज्यानै लिने खालको एउटा तपाईँको चाहिँ धन्दा गर्ने जुन खालको तपाईँको दुर्गेश थापाको जुन चाहिँ तपाईँको टिमले गर्यो, यसमा एकदमै दुःख लागिरहेको छ। पहिलोचोटि यो भिडियो आउँदै गर्दाखेरि पल शाहले समीक्षालाई बलात्कार गर्यो रे भन्दै गर्दाखेरि एकतर्फी मात्रै तपाईँको चाहिँ विभिन्न आरोप प्रत्यारोप भइरहेको थियो। पल शाहको बारेमा जसले पनि यति लेखे यति लेखे होइन, त्यो सहनै नसक्ने खालको शब्दहरू लेखेर उहाँहरूले पोस्ट पनि गर्नुभयो। जुन पल शाह निर्दोष रहेछन्, यसमा फसाउने चाहिँ गिरोह यिनीहरू रहेछन् है। जुन पल शाहसँग बस्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँ सानो बालिका हुने अरे होइन, तर अर्कोसँग बस्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँलाई केही नहुने अरे क्या। पल शाह यति गलत थिए भने पल शाह तपाईँको आफै तपाईँको त्यहाँनिर जानुहुन्थ्यो त, हिरासतमा जानुहुन्न थियो नि त। उहाँलाई थाहा छ कि मैले गल्ती गलत गरेको छैन। दुर्गेश र पल शाहको बिचमा एकजना तपाईँको चाहिँ के छ त, षड्यन्त्र गर्ने बिचमा तपाईँको चाहिँ एउटा गिरोह पनि छ नि त त्यहाँनिर। यताको कुरा उता भन्ने, उताको कुरा यता भन्ने, यताको रेकर्ड गर्छ उता सुनाउने, उताको रेकर्ड गर्छ यता सुनाउने। लास्टमा त्यो मान्छेले मैले त्यो रेकर्ड गरेको मैले नै सबै गरेको हो भनेर उसले किन बोल्नु सकिरहेको अवस्थाहरू पक्कै पनि छैन यहाँ। दुर्गेश दाई, मैले यो कुराहरू म अब सिधा बोल्छु, अब म यो घुमाएर बोल्दिनँ। तपाईँहरूले मलाई यसरी झुटो बोल्नु लाउनु भयो, अब त्यसरी कुरा नफेर है। हिजोको दिनमा जे बोलेको छ तैँले त्यही कुरा बोल्नुपर्छ, यति होइन भने हामी तपाईँको जस्तो हामी सबै हाम्रो ग्रुपै सिद्धिन्छ भनेर तपाईँको चाहिँ भनेको छ। हेर्नुहोस् है, किन मिडियामा बोलिस् भनेर त्यो उनीहरूले तपाईँको चाहिँ अर्कोलाई पनि सिद्धाउने बेर छैन यहाँतिर हेर्नुहोस् है। तर यो के को लागि भयो? सबै पैसाको लागि भयो नि त। पैसाको लागि यसरी तपाईँको षड्यन्त्र गरियो नि त। झन् पल शाहको ज्यानै यिनीहरूले तपाईँको चाहिँ लिएको रहेछ होइन। यो रेकर्ड हामीले सुन्दै गर्दाखेरि त यहाँ त डरलाग्दो खालको तपाईँको चाहिँ गेम देखियो नि त। दुर्गेशले उता तपाईँको चाहिँ ती नाबालिका भन्नेलाई तपाईँको चाहिँ मजाले उकास्ने, सब जिम्मा म लिन्छु, यो लिइसके म गर्छु, यसबाट पल शाहले महिनाको 40 लाख कमाएको पैसा सबै हाम्रो खल्तीमा ल्याउनुपर्छ। यतिबाट भएन भने पल शाहलाई अब जेलमा हाल्नुपर्छ है बलात्कारीको केसमा फसाएर भनेर तपाईँको सारा यो देखिन्छ।
दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई कार्यक्रममा। आज हामी देशको जल्दो बल्दो विषय पल शाहको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ, जुन विषय अहिले आम सामाजिक सञ्जालदेखि मिडियाहरूमा एकदमै चर्चाको विषय बन्न पुगेको छ। र अहिले पल शाह प्रहरी हिरासतमा रहिरहँदाखेरिको अवस्थामा, उहाँ सोधपुछको लागि प्रहरी हिरासतमा रहिरहेको अवस्थामा चाहिँ यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि विजय घिमिरे हुनुहुन्छ, जसले दुईपटक सगरमाथा चढिसक्नु भएको छ। सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँहरूलाई पनि सर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर।
अब तपाईँले देशको जल्दो बल्दो विषयसँग यो पल शाहको विषयलाई कसरी लिइरहनु भएको छ?
हजुर
तपाईँले सामाजिक सञ्जालमा देशमा भइरहेका विभिन्न घटनाक्रमहरूदेखि लिएर विभिन्न विषयवस्तुमा आफ्नो आवाज बुलन्द राख्दै आइरहनु भएको छ।
हजुर
यो विषयमा के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला तपाईँको आफ्नो व्यक्तिगत धारणा राखिदिनुहोस्।
हजुर धन्यवाद। सर्वप्रथम त यो जब यो भिडियो सार्वजनिक भयो, यो विगत लामो समयदेखि यो तपाईँको चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको थियो।
र यो कसले भन्यो अहिले यो एकदम तपाईँको चाहिँ प्याङ गर्ने जमाना छ होइन। कुनैको तपाईँको चाहिँ अब यो कुनै गीत सङ्गीतहरू भयो, चलचित्रहरू आउँदै गर्ने बेला तपाईँको चाहिँ एउटा चाहिँ त्यसलाई त विवादमा पार्ने, त्यस पछाडिबाट त्यो फिल्मदेखि लिएर तिनीहरूको चाहिँ चर्चाको लागि यस्तो कुराहरू आइरहेको थियो क्या। तर यहाँनिर सरासरी अहिले गएर ठट्टा ठट्टा साँच्चीकै यो साँच्चै भएको छ यो घटना हेर्नुहोस्। र यति बेला एकदम दुःख लागिरहेको छ, किनकि पल्सालाई जुन खालको फसाउने खालको षड्यन्त्र जुन खालको तपाईँको यो चारजना व्यक्तिहरूले गर्नुभयो, यसमा अति नै दुःख लागिरहेको छ। किनकि एउटा समीक्षा र तपाईँको चाहिँ पल्सालाई युज गरेर करोडौँ कमाउने र पल्साको ज्यानै लिने खालको एउटा तपाईँको चाहिँ धन्दा गर्ने जुन खालको तपाईँको दुर्गेश थापाको जुन चाहिँ तपाईँको टिमले गर्यो, यसमा एकदमै दुःख लागिरहेको छ। म मात्रै होइन, यो देशमा भएका सम्पूर्ण तपाईँको नेपालीहरू यति बेला तपाईँको चाहिँ दुःखित भएको छन्। किनकि पहिलोचोटि यो भिडियो आउँदै गर्दाखेरि पल्साले समीक्षालाई बलात्कार गर्यो रे भन्दै गर्दाखेरि एकतर्फी मात्रै तपाईँको चाहिँ विभिन्न आरोप प्रत्यारोप भइरहेको थियो। पल्साको बारेमा जसले पनि यति लेखे यति लेखे होइन, त्यो सहनै नसक्ने खालको शब्दहरू लेखेर उहाँहरूले पोस्ट पनि गर्नुभयो, भिडियोहरू त्यसरी आयो। तर पछिल्लो समयमा जब तपाईँको चाहिँ समीक्षा र तपाईँको चाहिँ जुन टिमले तपाईँको चाहिँ जुन खालको षड्यन्त्र गरेर फसाउनु खोजिसकेपछि अहिले जुन पल्सा निर्दोष रहेछन्, यसमा फसाउने चाहिँ गिरोह यिनीहरू रहेछन् है भन्ने तपाईँको चाहिँ यति बेला चर्चा परिचर्चा भइरहेको अवस्था पक्कै पनि छ। तर म भन्न चाहन्छु यसमा जुन तपाईँको चाहिँ अहिले हिरासतमा जुन पल्सा हुनुहुन्छ, हुँदै गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ त्यहाँ लगेर अनुसन्धान भइरहेको छ, जुन 7 दिनको म्यादहरू थपेर चाहिँ अनुसन्धान भइरहेको छ भन्ने कुराहरू तपाईँको चाहिँ आइरहेको छ, यसमा हामीले बुझिरहेको छौँ। तर यो हुँदै गर्दाखेरि एउटा कुरा दुःख लाग्दो कुरा चाहिँ यहाँतिर के हो भने जुन तपाईँको चाहिँ अब बिहे नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ बलात्कार हुने होइन, जब तपाईँको चाहिँ बिहे गर्छु भन्दाखेरि चाहिँ बलात्कार हुने, यो हेर्नुहोस् उल्टो भइरहेको छ नि त होइन। जुन बिहे गरिस् भने तँलाई म केही गर्दिनँ, जब तैँले बिहे गर्दैनस् तँलाई म बलात्कारको केसमा फसाउँछु भनेर तपाईँको चाहिँ त्यसरी यहाँतिर गएको सरासरी देखिन्छ। र अब यसमा हेर्दै गर्दाखेरि जुन तपाईँको समीक्षाको चाहिँ अर्को जुन केटा नारायण भन्नेसँग जुन चाहिँ तपाईँको चाहिँ 2 वर्ष अगाडिदेखिको जुन सम्बन्धका कुराहरू आएको छन् होइन, आउँदै गर्दाखेरि जुन पल्सासँग बस्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँ सानो बालिका हुने अरे होइन, तर अर्कोसँग बस्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँलाई केही नहुने अरे क्या। अब यस्तो पनि हुन्छ हो कि भन्नुहोस् त, 2 वर्षदेखि बस्यो, बस्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ के भयो, केही भएन, उसलाई तपाईँको चाहिँ बलात्कारको केस पनि भएन, केही पनि भएन। तर पछाडि गएर अहिले चाहिँ तपाईँको पल्सालाई चाहिँ बलात्कारको केसमा तपाईँको चाहिँ फसाउनु के मिल्छ त? हुँदाखेरि तपाईँको चाहिँ किन ऊ अर्कोलाई चाहिँ नारायणलाई चाहिँ हान्नु सकेन त? यो त
यसरी जस्तै अहिले अब यो चाहिँ नेपालको कानुनको परिप्रेक्ष्यलाई लिएर हेर्दाखेरि चाहिँ जो गायिका हुनुहुन्छ उहाँलाई चाहिँ नाबालिग भनेर चाहिँ भनिएको अवस्था छ र अहिले त्यही अनुसारले किटानी जारी दिएर प्रहरीले पनि त्यही अनुसारको अनुसन्धान अगाडि बढाएको हो।
एकदमै एकदम
त्यही अनुसारले पल्सा विरुद्ध पक्राउ पूर्जा जारी गरेको हो। अहिले पल्साले आफूले आत्मसमर्पण गरेर उहाँ चाहिँ प्रहरी समक्ष पुग्नु भएको छ। अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ, सोधपुछको उसमा हुनुहुन्छ। अदालतले 7 दिनको लागि म्याद थप गरिसकेको छ। अब यो अवस्थामा चाहिँ कसैको व्यक्तिगत चरित्रको विषयमा कुराकानी गर्ने भन्दाखेरि पनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै
पल्सा निर्दोष हुनुहुन्छ भनेर भन्न चाहनुहुन्छ, तपाईँ पल्सा दोषी हो भनेर भन्न चाहनुहुन्छ, या दुर्गेश थापाहरूले साँच्चै नै फसाउन लागेको कुराहरू चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
एकदमै होइन।
त्यो विषयमा चाहिँ अलिक केन्द्रित गरौँ न।
यसमा सरासरी मैले बुझ्दाखेरि पल्सा निर्दोष छन् हेर्नुहोस् है, किनकि यसमा जुन फसाउने खालको षड्यन्त्र भएको छ, जुन फसाउनेहरूले तपाईँको जुन गलत गरेर काम गलत तरिकाले उहाँलाई फसाएको छ, भोलिका दिनमा तपाईँको चाहिँ यो कानुनी पाटोहरू कुराहरू, यो अनुसन्धानको कुराहरू हुन् होइन। भोलि यति तपाईँको चाहिँ पल्सा यति गलत थिए भने पल्सा तपाईँको आफै तपाईँको त्यहाँनिर जानुहुन्थ्यो त, हिरासतमा जानुहुन्न थियो नि त। उहाँलाई थाहा छ कि मैले गल्ती गलत गरेको छैन होइन, त्यो कुरामा ढुक्क हुनुहुन्छ।
उहाँलाई त पक्राउ पूर्जा आदेश गरिसके पछाडि केही दिन त उहाँलाई फरारको लिस्टमा पनि राखिएको हो।
त्यस कारणले गर्दाखेरि होइन तपाईँको त्यो भित्र कुनै साथीहरूले त्यही भित्र फेरि दुर्गेश र पल्साको बिचमा एकजना तपाईँको चाहिँ के छ त षड्यन्त्र गर्ने बिचमा तपाईँको चाहिँ एउटा गिरोह पनि छ नि त त्यहाँनिर। यताको कुरा उता भन्ने, उताको कुरा यता भन्ने, हो कि भन्नु त? यता दुवैपट्टि राम्रो बन्ने, लास्टमा यताको रेकर्ड गर्छ उता सुनाउने, उताको रेकर्ड गर्छ यता सुनाउने, लास्टमा त्यो मान्छेले मैले त्यो रेकर्ड गरेको मैले नै सबै गरेको हो भनेर उसले किन बोल्नु सकिरहेको अवस्थाहरू पक्कै पनि छैन यहाँ होइन। उसले भन्नु पऱ्यो नि त, नत्र त्यो रेकर्ड कसरी कहाँबाट आयो त?
ती कुराहरू स्पष्ट बनाउनु पर्दैन होइन। त्यस कारणले गर्दाखेरि बिचमा उसलाई कमजोरी देखाउनको लागि पल शाहलाई चाहिँ तपाईँको चाहिँ त्यहाँतिर उसले तपाईँ लुकाएको भगाएको पनि त्यहाँतिर देखिन्छ। नत्र भने तपाईँको चाहिँ तत्काल उहाँ तपाईँको चाहिँ हिरासतमा जानुहुन्थ्यो होला, तर यति भागेर पनि पछाडि त जानु भयो नि त। त्यस कारणले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई तपाईँको न्याय पाउनुपर्छ उहाँले होइन, जसरी भए पनि होइन। त्यो भित्र जुन खालको षड्यन्त्र गरेर फसाउने खालको जुन रणनीति गरियो यिनीहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। र समीक्षा जुन ठाउँमा हुनुहुन्छ र उहाँले बोलिसक्नु भएको रेकर्डहरू तपाईँ हामीले सुनिसकेको छौँ, हो कि होइन भन्नुहोस् त। दुर्गेश दाई, मैले यो कुराहरू म अब सिधा बोल्छु, अब म यो घुमाएर बोल्दिनँ, तपाईँहरूले मलाई यसरी झुटो बोल्नु लाउनु भयो, आज गएर अब म सिधा बोल्छु भन्दै गर्दाखेरि त्यो रेकर्डमा के भनेको छ, अब त्यसरी कुरा नफेरै हिजोको दिनमा जे बोलेको छ तैँले त्यही कुरा बोल्नुपर्छ, यति होइन भने हामी तपाईँको जस्तो हामी सबै हाम्रो ग्रुपै सिद्धिन्छ भनेर तपाईँको चाहिँ भनेको छ। हेर्नुहोस् है, अब अर्को त्यही भित्रको दुर्गेशको अर्को एकजना महिलाले बोलेको छ, दुर्गेश दाई तपाईँ हामी सबै त्यो अर्को जुन चाहिँ एकजना मिडियामा बोल्नु भएको छैन उहाँलाई तपाईँको चाहिँ गाली गरेको छ। हेर्नुहोस् किन भनिस् होइन, अहिले गएर जुन मिडियामा बोल्नु भएको छ नि एकजना होइन, उहाँको ज्यानधरि तपाईँको धरापमा छ, अब तपाईँको किन मिडियामा बोलिस् भनेर त्यो उनीहरूले तपाईँको चाहिँ अर्कोलाई पनि सिद्धाउने बेर छैन यहाँतिर हेर्नुहोस् है। तर यो के को लागि भयो? सबै पैसाको लागि भयो नि त, पैसाको लागि यसरी तपाईँको षड्यन्त्र गरियो नि त, झन् पैसाको ज्यानै यिनीहरूले तपाईँको चाहिँ लिएको रहेछ होइन। यो रेकर्ड हामीले सुन्दै गर्दाखेरि त यहाँ त डरलाग्दो खालको तपाईँको चाहिँ गेम देखियो नि त। यो सबै किन गरियो? यो समीक्षा र तपाईँको चाहिँ दुर्गेशले उता तपाईँको चाहिँ ती नाबालिका भन्नेलाई तपाईँको चाहिँ मजाले उकास्ने, सब जिम्मा म लिन्छु, यो लिइसके म गर्छु, यसबाट पल्साले महिनाको 40 लाख कमाएको पैसा सबै हाम्रो खल्तीमा ल्याउनुपर्छ, यतिबाट भएन भने पल्सालाई अब जेलमा हाल्नुपर्छ है बलात्कारीको केसमा फसाएर भनेर तपाईँको सारा यो देखिन्छ कि देखिँदैन सर? हो कि भन्नुहोस् त? यति
यहाँनिर के देख्नुहुन्छ तपाईँ चाहिँ?
हजुर
पल शाह गलत भएर फसाउन लाग्यो, षड्यन्त्र गर्न लाग्यो, पल शाह सही हुँदा हुँदै पनि फसाउन लाग्यो, षड्यन्त्र गरियो भन्ने चाहिँ जस्तो लाग्छ?
उहाँ सही हुँदा हुँदै पनि फसाउनु खोजेको कुरा क्लियर देखिन्छ सर यहाँतिर, हो कि भन्नुहोस् न यसमा? किनकि यो यति यिनीहरूले यति पल शाह गलत थियो भने यो तपाईँको जब बलात्कार भयो त्यही दिन तपाईँको चाहिँ उहाँले गएर ती प्रशासन थियो होला नि त, हो कि भन्नुहोस् त? ती प्रशासन तिनै हस्पिटल गएर तपाईँको चाहिँ गरिन्थ्यो होला नि त, सबै चेक जाँच हुन्थ्यो होला नि त, तर त्यो बेला चाहिँ किन निस्किनु भएन, हो कि भन्नु त? तर त्यति बेला चुप लागेर बस्ने, जब तपाईँको चाहिँ एक वर्षबाट नै माथि कटिसकेपछि अहिले गएर चाहिँ तपाईँको चाहिँ मलाई बलात्कार गर्यो भनेर भनिदिने, यसरी त तपाईँको सारा चाहिँ पुरुषहरू तपाईँको चाहिँ भोलि गएर जेल पस्ने भयो नि त होइन। अगाडि सबै कुरा सहमतमा हुने, पछाडि तपाईँको जब हुँदैन, हिसाब मिल्दैन, त्यसमा बलात्कार भयो भनेर तपाईँको चाहिँ यहाँतिर तपाईँको सारा पुरुषहरू तपाईँको चाहिँ सडिने भए। यहाँतिर एउटा महिलालाई केही भइहाल्यो भने तपाईँको महिला यति फटा नै छिन् भने तपाईँको चाहिँ यहाँतिर विभिन्न महिला आयोगदेखि लिएर तपाईँको चाहिँ यहाँतिर माइती नेपालदेखि लिएर विभिन्न खालको संस्थाहरू तपाईँको महिलाको पक्षमा बोलिदिने संस्थाहरू छ, तर यहाँ पुरुषको पक्षमा बोलिदिने तपाईँ कुनै सङ्घ संस्थाहरू देखिनु भयो? आज गएर पुरुषहरू तपाईँको चाहिँ कति पीडित छन् यहाँनिर, कुनै पीडित तपाईँको चाहिँ पुरुषहरू आज गएर मलाई चाहिँ यसरी तपाईँको चाहिँ हिंसा भइरहेको छ, कसैले मलाई यो गर्यो भनेर कुनै पुरुषहरू आएको छन्? त्यस कारणले गर्दाखेरि महिलाहरूले तपाईँको चाहिँ जे पनि के गर्नु पाउँछ त होइन, पाइँदैन नि त। यति गर्नुपर्छ। हामीले भन्नु खोजेको यो पनि होइन कि जब उसले गलत गर्छ भने त्यसलाई 24 घन्टाभित्र हातकडी लाएर तपाईँको चाहिँ उहाँलाई चिसो भुइँमा पछार्नुपर्छ। यति होइन भने त्यति गर्नु सकिँदैन भने तपाईँको चाहिँ पछाडि 2-4 वर्ष कटिसकेपछि यसरी कसैलाई फसाउने खालको षड्यन्त्र कसैले पनि गर्नु हुँदैन। कसैले तपाईँको चाहिँ यसरी उकासेर त्यसको पछाडि पैसा आउँछ भनेर त्यसको पछाडि पनि हामी हिँड्नु पक्कै पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। यो घटनाले चाहिँ के देखाउँछ भने यसमा तपाईँको चाहिँ जुन पल्सालाई प्रेम कुनै पनि छैन, यसमा प्रेम छ कि पैसालाई प्रेम गरेको पक्कै पनि यहाँतिर देखिन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ अब जुन पल्साको हातमा हातकडी लाउने होइन कि यी तपाईँको 4 जना, यी 5 जना जुन झोलेहरू यहाँ फटा बदमास राष्ट्रिय घातीहरू जुन यो दुर्गेशको टिमहरू छन्, दुर्गेश छ, यसलाई हातकडी लाएर चिसो भुइँमा अब लडाउनु पर्ने दिन आइसकेको छ। यति कानुनले दिँदैन भने भोलिको दिनमा यी नेपाली जनताले कुनै हालतमा पनि यिनीहरूलाई छोड्दैन। किनकि पल्साले तपाईँको चाहिँ आज गएर यो देशका तपाईँको चाहिँ हरेक ठाउँमा दुखी गरिबदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर चाहिँ आज गएर तपाईँको चाहिँ फिल्मी सेक्टरदेखि लिएर तपाईँको चाहिँ म्युजिक भिडियोदेखि लिएर गीत सङ्गीतमा धेरैमा तपाईँको चाहिँ विश्वलाई यो नेपाललाई विश्वमा चिनाउने काम पक्कै पनि गर्नुभएको छ। उहाँले कुनै पनि गलत काम गरेको छैन। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने मान्छेको हात खुट्टा तान्ने मान्छेहरू त यस्तो प्रशस्त आउँछ। त्यस कारणले गर्दाखेरि म पल्सालाई भन्न चाहन्छु, तपाईँ नआत्तिनुहोस्, तर तपाईँको साथमा यी तपाईँको 2.5 करोड नेपालीहरू तपाईँको साथमा छन्। जति बेला पनि जे पनि गर्न सक्छन् तपाईँको साथमा आउनेछन्, तर एकछिन पनि तपाईँ नडराउनुहोस्। सत्यको विजय पक्कै पनि एक दिन हुनेछ। त्यो झुटोहरू कहिले टिक्ने छैन भोलि गएर प्रत्यक्ष हामीले अगाडि लाइभ हामीले देख्नेछौँ सर।
व्यक्तिगत हिसाबमा पल शाह तपाईँको नजरमा कस्तो व्यक्ति हुनुहुन्छ?
धेरै राम्रो, तपाईँको धेरै राम्रो। अहिलेसम्म तपाईँको देशमा तपाईँ हामीले बोलिरहनु पर्ने कुरा उहाँले प्रत्यक्ष लाइभ देखाउनु भएको छ यार, कति काम गर्नुभएको छ होइन भन्नुहोस् न। उहाँले गरेको योगदानहरू तपाईँको चाहिँ धेरै छ क्या। त्यस कारणले गर्दाखेरि उहाँलाई नराम्रो भन्ने व्यक्तिहरू जो छ तपाईँको चाहिँ डलरेहरू जुन पैसामा बिक्नेहरू, दुई पैसामा तपाईँको बिक्नेहरू, एक कप कफी र एक कप तपाईँको चाहिँ चियामा बिक्ने त्यस्ता व्यक्तित्वले मात्रै पल शाहलाई नराम्रो भन्छ, नत्र भने कोही मानिसले नराम्रो भन्दैन। त्यस कारणले गर्दाखेरि उहाँ कुनै अर्बपतिको बाबुको छोरा होइन, त्यो उहाँ दुःख गरेर तपाईँको चाहिँ एउटा गाउँबाट सङ्घर्ष गरेर आएर आजको दुःख के हो, सङ्घर्ष के हो र कसरी तपाईँको चाहिँ देशको लागि राष्ट्रको लागि उहाँले गर्नुपर्छ भन्ने कुराहरू उहाँले बुझिसकेको मान्छे हो। कुनै पनि बाउले तपाईँको चाहिँ अर्बौँ पैसा दिएर ला फिल्म खेल्नु जा छोरा भनेर पठाएको पक्कै पनि यी व्यक्ति होइन, उहाँ सङ्घर्ष गरेर आएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई हामीले नराम्रै भन्नुपर्छ जस्तो मलाई लाग्छ सर।
हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद विजयजी।
धन्यवाद तपाईँहरूलाई।